चापाकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जय घण्टी। खै के बोल्नु, यत्रो धेरै माया दिनुभएको छ, मैले बोल्नुपर्ने केही छैन, तर गर्नुपर्ने पो धेरै देख्छु म। बोल्ने भन्दा गर्ने बेला आएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई यो पनि थाहा छ, म दुःखमा पर्दा, मलाई चोट लाग्दा तपाईँको आँखा रसाएको थियो। तपाईँ निजी कुराको लागि लडिरहेको छु। म व्यक्तिगत न्याय अन्यायको हिसाब गर्न आएको होइन। म त 35 वर्षदेखि यो देशमाथि भएको अन्यायको हिसाब गर्न निस्किएको छोरो हुँ। मलाई व्यक्तिको कुरा कुनै पनि लड्न त हेर्नुहोस्, लड्न त जति पछारे पनि लड्नेवाला छैन म। जसरी पनि उठ्छु, जसरी पनि उठ्छु। जसको शिरमा यति धेरै बाआमाको आशीर्वाद छ, त्यसले झुक्नुपर्ने, निहुर्नुपर्ने कुनै कारण छैन। त्यसकारणले मलाई आशीर्वाद र ऊर्जा तपाईँहरूले दिनुभएको छ। मेरा निजी हिसाब मिले मिल्लान्, नमिले नमिल्लान्, तर यो देशका युवाहरूमाथि भएको अन्याय र अत्याचारको हिसाब चाहिँ 21 गते लिने हो हामीले। 21 गते हिसाब लिँदा ब्याज सहित र स्याज सहित हिसाब लिने। हाम्रो पुस्ताको भविष्य बेचिएको छ, खाडीमा रुँदैछ भाइ, हिसाब लिने हो, हिसाब लिने हो, 21 गते हिसाब लिने हो। यसभन्दा अगाडि 21 जना साथी लिएर गएको हुँ, तर त्यो 21 ले नपुगेको हुनाले फागुन 21 चिन्ह लगाएर राख्नुहोस् है, चिन्ह लगाएर राख्नुहोस्। तपाईँको घरको भित्तामा कयौँ क्यालेन्डरहरू आए, हरेक वर्ष फागुन 21 आयो। यो वर्षको फागुन 21 इतिहास बदल्ने फागुन 21 हो। इतिहास बदल्ने। मलाई थाहा छ देशमा धेरै मानिसहरू आफ्नो आस्था र विश्वासका दल र नेताहरूलाई जिन्दाबाद भन्दै हिँडेका हामी घर परिवार टोल छिमेकमा छौँ, अहिले पनि छौँ, आज पनि विश्वास छ होला। म त्यो विश्वासलाई चुनौती दिन आएको होइन। तपाईँले माया गर्नुभएको दललाई कटाक्ष गर्न, तपाईँको प्रिय अनुप्रिय नेतालाई कटाक्ष गर्न आएको होइन। बेला फरक छ बाआमा दाजुभाइ दिदीबहिनी हो। भाइ बहिनीहरूले रगत बगाएर ल्याएको परिवर्तनमा मेरो पार्टी मेरो गर्वे पार्टी भन्न पाइन्न। परिवर्तन दिनुपर्छ। हुन्थ्यो, तपाईँले माया गरेको पार्टीले यो देशलाई केही गरिदिएको भए म नयाँ पार्टी खोलेर आउन्न थिएँ, म त्यसको एउटा हिस्सा बन्थेँ। गरेनन्, गरेनन् मात्र होइन, सबैभन्दा धेरै मत लिएर संसदमा जाँदा मलाई झेल्ली गरेर 2 घन्टामा सूचना टाँसेर संसदबाट निकालेर फाले, तपाईँको मनबाट फाल्न सकेनन्। म त्यही नाता बोकेर आउँदैछु। मेरो हिसाब तपाईँले मतपत्रबाट दिनुहोला, के भयो कसो भयो। म लड्दैछु, लडौँला। म माथि न्याय होस् अन्याय होस् हेर्ने अदालत छ, तर त्योभन्दा पनि मैले मान्ने, मैले ढोग्ने जनताको अदालत छ। म जनताको अदालतमा आफूलाई फस्छु। एउटा आँट हुँदो रहेछ, एउटा ताकत हुँदो रहेछ, अर्को ढङ्ग हुँदो रहेछ। यसभन्दा अगाडि संसदमा हामीसँग आँट भयो, ताकत पुगेन, ढङ्ग अलिकति पुर्याएन। यसपटक ताकत तपाईँले दिनुहुनेछ, 21बाट हामीलाई बहुमत दिनुहुनेछ, ताकत ढङ्ग अब पुर्याइनेछ, ढङ्ग अब पुर्याइनेछ। किनभने छवि डुम्रे जस्ता साथीहरूलाई लिएर जानु छ संसदमा। यस्ता साथीहरूलाई लिएर जानु हो, तपाईँले यहाँबाट उहाँलाई पठाउने हो र एउटा नयाँ इतिहास लेख्ने हो। चापाकोटको इतिहासमा कसैले हिलो छाप्ने कोसिस गरेको छ, यसपटक त्यो हिलो मेट्ने हो। चापाकोटको बदनाम गर्न पाइँदैन। यहाँ माया गर्ने मानिसहरू छन्, देशप्रेमी मान्छेहरू छन्, परिवर्तन चाहने मान्छेहरू छन्। यस अगाडि के भयो, के गरियो, कसले हिसाब बिगार्यो, म तिनलाई कटाक्ष गर्न आएको होइन। म त नयाँ इतिहास लेखौँ है भन्नको लागि कागज बोकेर आएको छु। 21 गते मतपत्रमा इतिहास रच्ने ठाउँ राखिएको छ। बस यसका लागि मलाई साथीका रूपमा, मेरो भाइका रूपमा मलाई छवि डुम्रे पठाउनु पर्नेछ। तपाईँहरूले मैले विश्वासमा आएको छु, किनभने यस अगाडि हामीसँग आँट थियो, साहस थियो, तर ताकत पुगेको थिएन। ताकत यसपटक पुर्याउनु पर्नेछ। म यहाँ तपाईँलाई बाचा गर्न चाहन्छु, यसपटक हामीले धेरै कुराको हिसाब मिलाउनु पर्नेछ। यहाँका धेरै समस्याहरू छन्, यी समस्याहरूलाई एकैपटक समाधान गर्नुपर्नेछ। तिनलाई राजनीतिक रङ्ग दिन हामी चाहँदैनौँ। राजनीति जनताको दैनिकीसँग गर्न पाइन्न। कसैको राजनीति जोगाइदिनका लागि जनताले पनि चढ्नुपर्ने, जनताका छोरा रुँदै रुँदै परिवार छोडेर विदेश जानुपर्ने, त्यो अब चल्दैन, चल्नुहुन्न, बन्द गर्नुपर्छ। हामी शान्त विद्रोह गर्छौँ, शान्तसँग हामी हाम्रो काम गर्छौँ, शान्तसँग हामी तपाईँहरूलाई मत माग्छौँ, मतबाट आएको परिणामलाई स्वीकार गर्छौँ र यो देशको परिवर्तनको एउटा खाका गर्नेछौँ। म यति भन्न तपाईँहरूको लागि आएको हुँ। मलाई थाहा छ सिङ्गो देश यसपटक जागेको छ। सिङ्गो देश जागेको बेलामा तपाईँहरू जाग्नुहुन्न भन्ने मलाई कहीँ पनि छैन। मलाई विश्वास छ यहाँहरू जाग्नुहुनेछ र यहाँहरूले परिवर्तनको यो यात्रामा सहभागी हुनेछ। म आफ्ना लागि भन्न चाहन्छु, मेरो लागि होइन। मेरो जीवन चलेकै छ, चल्ला, जहाँ पुगौला पुगौला, सिंहदरबार पुगौँ कि नखु पुगौँ, मलाई कुनै परवाह छैन। तर तपाईँका छोराछोरी पुग्नुपर्छ। म मेरो भविष्यको चिन्ता गर्ने भए।
मेरो जीवन राम्रै चलेको थियो। म यी देखिएका साना साना भाइ बहिनीहरूको चिन्ताका लागि यो बाटोमा हिँडेको, यिनीहरूसँग लडेको, एक्लै लडेको, सिएम नजुगाइकन लडेको, यिनीहरूसँग भागभन्डामा नमिलेको, नबसेको, यिनले किस्तीमा दिएको प्रधानमन्त्री लत्याएर नखुल चोरेर रोजेको मान्छे हुँ। मलाई केही आफ्नो चिन्ता होइन। यी भाइ बहिनी साना साना बालबालिकाहरू, यहाँ कतिपय गर्भवती आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, उनीहरूको कोखमा रहेको बालबालिकाको भविष्य पनि अब हामीले बनाउनुपर्छ। त्यसका लागि लडेको हो। लड्न मलाई गाह्रो नभएको होइन, गाह्रो छ, मलाई नदुखेको होइन, दुखेको छ, चिच्याउन मन लागेको छ मलाई पनि, तर कोही बात छैन। पर्सनल हिसाब मिलाउँदै गरौँला, व्यक्तिगत कुरा गर्दै गरौँला। यहाँ कुरा देशको छ, भविष्यको छ, इतिहास लेख्नु छ, एउटा पुस्ताको जिन्दगी सखाप पारिएको छ, त्यसको हिसाब मिलाउनु छ। म यति भन्न आएको हुँ, म भोट माग्न आएको होइन आज। मलाई आज भोट माग्नु छैन, म भोट माग्न आएको होइन, न म भोट माग्न आउँछु। म त इतिहास बदल्न आएको हुँ। एकपटक इतिहास बदलौँ, एकपटक इतिहास बदलौँ। म चुनावका लागि आएकै होइन, म त क्रान्तिका लागि आएको हो। त्यस्तो क्रान्ति जहाँ रगतको एउटा फोपो नचुइयोस्, कसैको सिउँदो नउजाडियोस्, कोही बेघरबार नहोस्, कोही लालाबालाहरूले आफ्ना बाबुआमाको काखबाट बाहिर जान नपरोस्, कसैको सिउँदो नपुछियोस्, कोही विधवा कोही टुरा टुरी नहुन्। त्यस्तो क्रान्ति सम्भव छ नेपालमा। अब धेरै दिन बाँकी छैन, 21 गते हामीले क्रान्ति गर्ने हो। हाँसेर नाचेर फुल लिएर घन्टी बजाएर क्रान्ति गर्ने हो। एकपटक 5 वर्षको स्थायी सरकार तपाईँले दिइसकेपछि म बताउन चाहन्छु, आज घन्टी बजाउँदै आएका छौँ, भोलि काम गर्न सकेन भने त्यही घन्टीले तपाईँले राजनीतिक रूपमा बजाइदिनु होला हामीलाई कुनै चिन्ता छैन। यसपटक पुरै घन्टी संसद जानुपर्छ, सिङ्गो घन्टी सिंहदरबार जानुपर्छ। सिंहदरबारमा घन्टी गएपछि घन्टीले बजाउँछ, मजाले बजाउँछ। यो कुरामा ढुक्क हुनुहोला। मलाई धेरैले सोध्नुहुन्छ तिमीहरूको नीति के हो, विचार के हो, सिद्धान्त के हो, आदर्श के हो, विचार के हो भनेर मलाई सोध्नुहुन्छ। सबै छन्, नीति छ, विचार छ, आदर्श छ, सिद्धान्त छ। त्योभन्दा पहिला भ्रष्टाचारको जरो उखेल्नु छ। त्यो जरो उखेलेपछि सबै कुराले काम गर्छ। कागजमा लेखिएका नीतिले काम गर्ने भए पुराना दलका दस्तावेज जति राम्रा दस्तावेज संसारमा कुनै पार्टीको छैन, काम गरेन। एउटा इमान्दार मान्छेको आवश्यकता पर्छ। इमान्दार मान्छे कुनै कागजमा लेखेर हुँदैन, तपाईँहरूले चुनेर पठाउन सक्नुपर्छ। तपाईँको शक्तिले छान्ने हो। कागजको दस्तावेजमा लेखिएका कुरा सबैले लेख्न सक्छन्, पढ्न सक्छन्, त्यो लेख्न विज्ञ बनाउन सकिन्छ, विज्ञ ल्याउन सकिन्छ। तर इमान्दार मान्छे चाहिँ जनताले नै रोज्नुपर्छ। त्यो इमान्दार मान्छेको रूपमा मैले छवि डुम्रेलाई तपाईँहरू समक्ष ल्याएको छु। मलाई यो विश्वास छ कि यसपटक परिवर्तन हुनेछ र चापाकोटलाई अरू केही पनि भन्न चाहन्न कि अर्को पटक विजय जुलुसमा यसै गरी आउन पाइयोस्, तपाईँहरूको अनुहारमा खुसी देख्न पाइयोस्। तपाईँको मत पाएर छवि डुम्रेले त्यो मतको दुरुपयोग गरेछन् भने यही चोकमा तपाईँलाई ल्याएर बुझाइदिनेछु। जे सजाय दिनुहुन्छ तपाईँले दिनुहोला। म यति बाचा गर्न चाहन्छु, इमान्दार रूपमा काम गर्ने बाचा गर्न चाहन्छु। हस्, आजको यो भेटघाट यो चुनावी सभा होइन, तर आउँदा आउँदै आमसभाभन्दा ठुलो यस्तो न्यानो आतिथ्य, यस्तो धेरै माया तपाईँहरूले दिनुभयो। मनभरि यो माया सजाएर लिएर जानेछु, आशा गर्नेछु र यहाँको मतगणना आउँदा गन्दै जाँदा घन्टी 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 नै घन्टी हुनेछ भन्ने विश्वाससहित आफ्ना भनाइ टुङ्गाउँछु। सबको जय होस्, जय देश, जय घन्टी।